बालेनप्रति गुनासो पनि छन् हैन, राम्रो त केही छन्, त्यसभन्दा बढी चाहिँ अहिले तत्काल चाहिँ मेरो लागि चाहिँ गुनासै बढी छ।
प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियालाई कसरी हेर्नुभयो? ठ्याक्कै भन्नुहोस्,
त्यो त त्यो मेरो लागि चाहिँ एकदम गलत हो। त्यो बाटो जानु भनेको उसले आफ्नो पतनको बाटो हो।
तपाईँको लागि तथ्यसहित भन्नुहोस्, के कारणले गलत?
मैले भने नि नियुक्ति
र पार्टीका झोला बोकेका सांसद हुने लाइनमा भएका त्यस्ता व्यक्ति प्रधान न्यायाधीश हुनुपर्थ्यो?
मैले मात्रै होइन, उहाँलाई ल्याउने उहाँकै आमा भन्ने सुशीला आमाले सम्म उहाँलाई यो बाटो गलत छ, यो बाटो गलत हिँडिस् भनेर उहाँले आफैले पनि हेरिरहनु भएको छ। छ्यास छ्यास छ, मिडियाभरि उहाँको जताततै अहिले विरोधै विरोध छ। उहाँको आमाले नि, सुशीला आमाले नि भन्नुभएको कुरा कसैले गरेको छैन।
आम जनताले वाहवाही गरिरहेछन्, अब देशमा विधिको शासन लागू हुने भयो भनिरहेछन् आम जनताले।
त्यो गर्ने भनेको त्यो झोला बोक्नेहरूले, झोला बोक्नेहरूले, झोलेहरूले त्यो भने र केही पनि हुँदैन। एउटा नियम हुन्छ, कानुन हुन्छ र हरेक कुराको एउटा विधि पद्धति हुन्छ, त्यसको त्यो मार्फत जानुपर्छ। एउटा न्यायपालिका त जहिले पनि स्वच्छ हुनुपर्छ क्या, कसैको दबाबमा बन्नु हुँदैन।
50 लाख भन्दा बढी भोट ल्याएको एउटा पार्टीले चाहिँ गरेको निर्णय खराब हुन्छ, त्यो सरकारका प्रधानमन्त्रीले गरेको निर्णय खराब।
न्यायपालिका सुन्नु न, त्यस्तो पार्टी त्यस्ता त्यस्ता भाँड बेजाए सुन्नु तपाईँलाई नै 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 हिजोको सरकारले त बरु राम्रो गरेर छ, कमसेकम नियुक्ति त एउटा नियम कानुन पद्धतिमा रहेछ नि त।
त्यही हिजोको सरकारले नै सुशीला कार्कीलाई महाभियोग लगाएको
ए होइन हो यो होइन होइन, त्यो कसले लायो होइन, त्यो लायो विपक्षी।
कि होइन?
त्यतिखेर त त्यो एउटा माओवादी त्यतिखेर उग्र रूपमा आएको थियो, उसले भनेको मान्छे नभए हुनाले त्यो भएको हो होइन।
पक्ष विपक्ष किन लगाएको हो नि महाभियोग हो, उनीहरूले त भएको मान्छे हुनुपर्ने, तर 4 वरीयता तल ठिक भनिरहेछन्।
आजको जस्तै चार पाँचजनाको नाउँ सुन्नु न, त्यतिखेर पनि चार पाँचजनाको नाउँ दिँदाखेरि माओवादीले आफ्नो मान्छे भएन भनेर गरेको हो। र नियम कानुन र पद्धतिले जाँदाखेरि उहाँ नै हुनुपर्थ्यो त्यतिखेर, सुशीला आमा त्यतिखेर हुनुभयो पनि होइन। तर अहिले पनि नियम कानुन र पद्धतिले हुन्थ्यो भने सपनाजी, सपना
यो देशमा नियम कानुन पुराना राजनीतिक दलले मान्द्या भए बालेन्द्र शाह देशका प्रधानमन्त्री हुन्थे?
होइन होइन होइन, त्यो यस्तो अहिले कसरी भयो भन्ने कुरा सबैलाई थाहा छ। हामीले अहिले त्यो गर्नुपर्ने होइन।
कसरी भए? 50 लाख जनताले भोट हालेर भए, किनेर भयो भोट, 50 लाख भोट किने हो त?
50 लाख त्यही त अहिले पछुताइरहेको, अहिले त्यही जनता त अहिले बाटोमा सडकमा पछारिरहेछन् त, पछुताइरहेछन्। अब देशभरि आन्दोलन छ, त्यत्रा मान्छेले चाहिँ विरोध गरेका थिए, ती चाहिँ मान्छे होइनन्, ती झापा आन्दोलन।
गर्छन् विपक्षीले आन्दोलन गरे, खान नपाएर पहिला लुचिरहेको थियो, अहिले लुच्न नपाएर आन्दोलन गरे तिनीहरूले।
फेरि हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, हिजो कम्युनिस्टमा पनि झापा आन्दोलनबाट सुरु भएको थियो, अब पनि विद्रोह त्यहीँबाट हुन्छ। हेर्नुहोस्, यही बालेनको कारणले त्यहीँबाट हुन्छ, यही सुकुम्बासीकै कारणले झापाबाट आन्दोलन जुन दिन सुकुम्बासीले झापा आन्दोलन गर्छन्,
सुकुम्बासी भन्ने बिल्डिङ ठड्याउने, भाडा असुल्ने,
त्यो बिल्डिङ होइन, त्यस्ताको लागि त सरकारले कारवाही गरोस्, गर्नुपर्छ, गरेको पनि छ, त्यसको लागि सलोट छ।
राम्रो कामको किन तारिफ गर्न सक्नुहुन्न?
त्यसको लागि त बालेनलाई मैले सलोट गरेँ, मैले भनिरहेको छु, किनभने मैले सलोट भनिनँ, मैले सलोट भनिनँ, मैले सलोट भनिनँ, मैले सलोट भनिनँ।
किन तारिफ गर्न सक्नुहुन्न? तपाईँले देख्नु भएको छ नि त्यत्रा त्यत्रा सुकुम्बासीका त्यत्रा घर,
बालेनलाई म किन सलोट गर्थिनँ होइन?
असली सुकुम्बासी गएर बस्यो होल्डिङ सेन्टरमा, असली सुकुम्बासी होल्डिङ सेन्टरमा गयो, नक्कली सुकुम्बासी चाहिँ आफ्नै घरमा फर्कियो, घर फर्क भने
कसरी त्यहाँ जानुभएको छ तपाईँ हेर्नलाई, त्यहाँ जानुभएको छ हेर्नलाई, तपाईँ जानुभएको छ, तपाईँ जानुभएको छ, सुन्नु न, तपाईँ हो त्यस्तो जानुपर्छ। हुकुमवासीलाई त 1 2 3 त्यहाँबाट लहट्नुपर्छ मात्रै होइन, कारवाही गर्नुपर्छ।
यो सुकुम्बासी भनेर बस्ने सबै हुकुमबासी रहेछन् नि त।
तर सुन्नु, सुकुम्बासी जति बसेका छन् नि त्यो ठाउँमा तपाईँ जानुभएको छ, तपाईँलाई छिर्न दिएछ, दिएछ?
देख्नु भएको छ नि त्यहाँ खाना खाने 5 टाइम, 5 टाइम खाना खान्छन् सुकुम्बासी।
तपाईँले हिजोको पूर्व सुन्नु, पूर्व त्यहाँ
स्कुल भर्ना गरिदिइसके बच्चाहरूलाई पढाइ नबिग्रोस् भनेर राज्यले त्यहाँभन्दा के गर्ने, राज्यले बिल्डिङ ठडाइदिनु पर्यो
त्यो त सुन्नु न, त्यो कुरा त त्यो राज्यले भन्ने कुरा होइन के, त्यहाँका सुकुम्बासीले भने नि तपाईँलाई 5 टाइम खाना दिएँ एकदम कसले देखाउनु त, देखाउनु त, तपाईँहरूलाई भिडियो खिच्न तपाईँ तिनीहरूका सुकुम्बासीले भनेका छन् जेलभन्दा बढी भएको छ हामीलाई भनेर।
भनेका छन्। भिडियो आइरहेछ सञ्जालमा, हेर्न सक्नुहुन्छ भिडियोहरू, हेर्नु न। तपाईँ गएर त्यो ठाउँमा गएर बुझ्नु भएको छ, तपाईँ जेल ए तपाईँ त्यहाँ गएर बुझ्नुभयो, तपाईँलाई फोन गरे सुकुम्बासीले, तपाईँलाई फोन गरे हामीलाई जेलमा राख्यो भनेर फोन गरे,
अब बुझाएको छु, म गएको छु, हेरेको छु नि त। तपाईँहरूलाई छिर्न दिएको छ, छिर्न दिएको छ तपाईँलाई, तपाईँलाई छिर्न तपाईँले नि, तपाईँहरूले नि होइन यो सरकारलाई बनाएको, तपाईँहरूले मिडियाले बनाएको सरकार हो नि त यो।
तपाईँलाई फोन गरे भने सुकुम्बासीले
वास्तवमा तपाईँहरूको त्यति सहयोग थियो त्यो
भनेपछि अहिले ती सुकुम्बासीहरूले तपाईँलाई फोन गर्छन्, हामीले खाना पाएन भनेर फोन गरेका छन्।
गर्छन् भनेछन्, छन् सुकुम्बासी छन्, कति छन् कति त्यस्ता सुकुम्बासी। मैले त सुकुम्बासीको एजेन्डा लिएर हिँडेको छु नि त, मैले उनीहरूको आवाज बोलेको छु बाहिरबाट।
सुकुम्बासी जो असली सुकुम्बासी हुन् नि, खुसी साथ छाती खोलेर म सुकुम्बासी हुँ, मेरो छैन केही भनेर गएका छन् क्या अमितजी।
उनीहरू त कैदी जीवन बिताएका छन्, उनीहरूले कैदी जीवन बिताएका भएर मैले बाहिर आवाज उठाइरहेको छु। हेर्नुहोस्, होइन होइन,
सुन्न पर्यो, तपाईँले बुझ्न पर्यो। विरोधका नाममा विरोध धेरै भयो।
विरोध यो विरोध होइन, सुकुम्बासीले हुकुमवासीको नाममा हो भने जेसुकै गरोस् सरकारले कारवाही गरोस्, त्यसको लागि सलोट, मैले भने त्यसको लागि मैले सलोट गर्छु भनेकै छु।
हुकुमबासी त भागे, झोला बोके भागे।
तर सुकुम्बासीको लागि अन्याय भएको छ, त्यो न्याय जति सक्दो चाँडो दिनुपर्छ। जहिले पनि एउटा कुरा तपाईँले याद राख्नु, लिडर, एउटा देशको अभिभावक, प्रधानमन्त्री अथवा नेता भनेको जहिले पनि गरिब दुखी, सुन्नुहोस् तपाईँलाई म भन्छु, नेता भनेको आफू भोको भएर जनतालाई खाने बाटो सिर्जना गराउनुपर्छ, आफू नाङ्गो भएर ती गरिब दुखी जनतालाई लाउन सक्ने क्षमता बनाउनुपर्छ।
यस्तो होला, तपाईँ जस्तै हुकुमबासीहरूलाई चाहिँ सरकारले हेरे छैन, त्यो हेर्न पनि हुँदैन।
घर ठड्याउने, भाडामा लाउने, पैसा असुलेर खाने, तर जो असली सुकुम्बासी हो तिनीहरूलाई त सरकारले हेरेको छ।
म त मैले सुन्नु न, मैले सुकुम्बा सुन्नु, मैले सुकुम्बासी सुन्नु, मैले सुकुम्बासी भएर सुन्नु न, मैले सुकुम्बासीमा घर बनाएर सुकुम्बासीको जग्गा सुकुम्बासीमा हडपेर त्यहाँबाट भाडा लाएर खाएको भए तपाईँले भन्न मिल्छ।
तपाईँ जस्तै हुकुमबासीलाई हेर्दैन क्या सरकारले? तपाईँ सक्षम हो नि त।
त्यस्ता पनि छन्, त्यस्तालाई कारवाही गर्नुपर्छ, छन् त्यस्तालाई कारवाही गरेको भए मैले भनिरहेको छु, बालेनलाई राम्रो काम भनेर सल्युट गरेको छैन, राम्रो काम गर्यो भनिरहेको छु।
छैनन्, छैनन्, देख्नु भएन?
तर मैले शासक भनेको जनतालाई उठाएर आफू शासन गर्नु, उनीहरू चाहिँ 300-400 तोला सुन राखेर घरमा आनन्दले चैनको सुन, अनि ती गरिब जनतालाई चाहिँ, ती सुकुम्बासीलाई चाहिँ जसको कारणले ऊ त्यो ठाउँमा आयो त्यसलाई चाहिँ पत्ता साफ बनाउनु त।
ए सुन नराख्ने, ए भगवान्, ल ए यो तपाईँको कस्तो विश्लेषण हो क्या?
त्यो जाब एउटा सुन्नु न, जाब एउटा पाल टाँगेको एउटा सुन्नु न, त्यस्ता प्रधानमन्त्री हजार देखियो, हजार त्यस्ता छोड्नु न, त्यो त भोग्नु परेन भने त।
यो देशका प्रधानमन्त्री, उनका बुबा सरकारी जागिरे, सुन्नुहोस्, उनका बुबा सरकारी जागिरे, उनले दुःख भोग्नु परेन, उनले कमाउने भएपछि, सुन्नुहोस्, उनले कमाउने भएपछि हो, उनले कमाउने भएपछि आफ्नो पैसा बचत गरेर सुन बन्न नपाउने।
अनि सुन्नु न, त्यही मान्छेले होइन, त्यही मान्छेले होइन गरिबको चमेली बोलिदिने कोही छैन भनेर आएको, त्यही मान्छे होइन सुकुम्बासीको उसमा गएर गरिबीको चमेली बोलिदिने कोही छैन भन्दा मिलियन सुन्नु न, मिलियन भ्युज कसले गर्दा गएको?
काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि पनि सुकुम्बासी हटाउन खोज्या हुन्।
हुकुमबासीले हेरेर गएको हो, त्यही सुकुम्बासीले गर्दा गएको होइन।
ए
बोल्न त्यही सरकार भन्ने त्यही अहिलेको बालेन होइन, किन भएको छैन?
अहिले बोल्न बन्देश भए को बोल्न बन्देश भयो?
पक्रेर लान्छ, थर्काउँछ, थर्काइरहेछ, थर्काइरहेछ।
ए हिजो केपी ओलीको पालामा बोल्दाखेरि चाहिँ पाइया थियो होइन?
सुन्नु, ए कसरी पाइएन? तपाईँलाई त्यो एउटा जापानमा बस्ने केटाले कस्तो तरिकाले भनेको थियो, मार्देऊ न यही बेला, मार न, मार्नुपर्छ, यस्तो यस्तो शब्दभन्दा केपी ओलीले ल्याएर थुनाएको थियो। आज त्यो एउटा किन थुनाने?
अहिले कसलाई थुन्यो? एक दुई तिन दिन प्रमाण दिनु। कसलाई थुन्यो?
के एक दुई दिन अस्ति भर्खर एउटा केटालाई थुनेको छ, त्यो एउटा बहिनीलाई थुनेको छ, एमालेको है कसको बहिनीलाई लगेर पनि थुनेर यही बोल्यो भनेर बोल्न पाइन्छ?
कसलाई थुन्यो? कसलाई थुन्यो? के कारणमा थुन्यो? के कारणले थुन्यो? हो, अराजक सञ्जालमा अराजक प्रवृत्ति बढी भयो।
किन पाइँदैन? उनले आफैले उसको सुन्नु, तपाईँको प्रधानमन्त्री हाम्रो देशको सुन्नु,
सञ्जालले नेपालको संस्कृतिमा प्रहार गरेको छ, जे पाए त्यही बोलिदिया छ।
हाम्रो देशको प्रधानमन्त्रीले बाउआमासँग छाडा गीत गाउँदा पनि यो त चल्छ भन्ने मान्छेले सभ्यता सिकाउने, बोल्न सिकाउने हामीलाई यो प्रधानमन्त्रीले बोल्न सिकाउनु पर्छ, सिकाउनु पर्छ।
ए भनेपछि तपाईँको चाहिँ प्रधानमन्त्रीसँग खानदानी दुश्मनी हो क्या हो?
उसको सुन्नु न,
पहिले चिन्नुहुन्थ्यो क्या हो?
त्यस्तो नै त्यस्तो होइन, उसको मैले उसको इन्टरभ्यू धेरै हेरेको छु के, उसले त्यही कुरा भनेको छ क्या।
बच्चैदेखि दुश्मनी हो तपाईँको?
त्यतिखेर आफ्नो परिवारसँग बसेर यस्तो मिल्छ भन्दा मेरो परिवारसँग यस्तो मजाले मिल्छ भनेर छाडा गीत।
ए तपाईँलाई देशको विकास चाहिँ युरोप चाहियो, अमेरिका जस्तो देश बन्न पर्यो भन्ने होइन?
अनि त्यस्ता प्रधानमन्त्रीले यसमा सुशासनको कुरा गर्ने, यसमा राम्रो बोल भनेर सिकाउने, यस्तो राम्रो बोल भनेर सिकाउन मिल्छ? आफू सभ्य हुनुपर्छ पहिले। लिडर भनेको जहिले पनि लिडर हुनुपर्छ क्या।
तपाईँलाई सुन्नुहोस्,
त्यस्ता पावर र पैसा छ भन्दा घमण्ड गर्ने लिडर हुँदैन। लिडर जहिले पनि त्यो त्यही बनाइदिए ठाउँमा ल्याउँछ नि त जनताले।
जनताले बनाइदिए त 52 50 52 लाख जनताले हेरे हेरे बनाइदिए।
यही जनताले ठाउँमा ल्याउँछन्, हेर्नुहोस्, यही जनताले ठाउँमा ल्याउँछन्, ठाउँमा यही जनताले।
36 37 वर्षदेखि देश लुटेकाहरूलाई हेरे हेरे टुवा परे हेरे कहाँ छन्, खोज्या छैनन्।
तपाईँलाई मैले फेरि भन्दैछु, झापाबाटै विद्रोह भएर यही जनताले, झापाली जनता र बर्दियाका जनताले यिनलाई यही ठाउँमा ल्याएनन् भने तपाईँको मिडिया फेरि इन्टरभ्यू दिन आउँछु।
कसले ल्यायो? केपी ओलीले आन्दोलन सुरु गर्ने, अब महेश बस्नेतले गर्ने।
केपी ओलीको मतलब छैन मलाई, केपी ओलीले आन्दोलन गरून् नगरून् मलाई जोसुकैले गरून् मतलब छैन, तर जो गरिबको लागि आवाजविहीन बनाउन खोज्छ त्यसलाई त्यही जनताले ल्याउँछन्, सुकुम्बासी जनताले।
अब सुन्नुहोस्, अब
म जहिले पनि गरिब र दिन दुखीको लागि अगाडि बढ्छु।
सांसदमा प्रतिपक्ष दल विहीन बनाइदिए जनताले, कोही छैनन्, प्रतिपक्ष नै छैनन्।
त्यस्ता दलविहीन त हेर्नु, यो चुनाव हो, यो चुनाव हो, चुनावमा हार जित हुन्छ, यसमा केही ठुलो कुरो होइन।
प्रचण्ड नबोल्ने अब संसदमा
को को के के बोल्छन् बोल्दैनन् मतलब भएन मलाई। हिजो तिनीहरूले पनि दुई त्यहाँ ल्याएको थिए, तिनीहरू सिद्धे के के गरे त्यो थाहा छैन, राजनीति हो। भोलि तिनीहरू शक्तिमा आउन सक्छन्, भोलि पावरफुल हुन सक्लान् नसक्लान्, यिनीहरू सिद्धिएलान्, यिनीहरू बन्लान्, त्यो मलाई मतलब छैन। तर म एउटा जनताको लागि र गरिब दुखीको लागि बोल्ने म एउटा आवाज भएको हुनाले म जहिले पनि गरिब दुखी र सुकुम्बासीको लागि सुन्नुहोस्, म उनीहरूकै पक्षमा हुन्छु, राज्यको पक्षमा म कदापि हुन्न, राज्यको पक्षमा म कदापि हुन्न।
होइन, बोल्न त बोल्नु, तर राज्यको पहिरो नखन्नुहोस् क्या।
म गरिब जनताको लागि सुन्नु, राम्रो काम गरेर म सल्युट गर्छु, नभएदेखि चित्त नबुझ्ने काम गऱ्यो भने म जनताको गरिब दुखीको पक्षमा बोल्छु।
आज कति दिन भयो सरकार गठन भएको? यो सरकारले अहिलेसम्म गरेका नराम्रो काम भन्नु त ल।
सायद तपाईँले मलाई जतिसुकै बोकाउनुहोस् केही मतलब भएन।
आज सुन्नुहोस्, चैत 13 गते शपथ खाएका प्रधानमन्त्रीले, आज वैशाखको 25 गते, एक महिना यता आएर 12 दिन हो, 42 दिन, 42 दिनमा तपाईँले यो देश के खोल्नु भएको थियो?
हजुर हजुर, 12 दिन 1.5 महिना भन्नु। केही
सुरुवात भयो, सुरुवात भयो भन्छन्, सुरुवात, सुरुवात।
के को सुरुवात भयो भत्काउने र बिगार्ने? उसले न काठमाडौँ नगरपालिकादेखि नै भत्काउने र उ गर्ने बाहेक केही पनि गराएन।
भोलि
उसले के चाहिँ राम्रो काम गर्यो भन्नु त? यही हुकुमबासीलाई उठाएर चाहिँ बडा राम्रो काम, मलाई यही राम्रो काम लाग्यो, हुकुमबासीलाई उठाएर चाहिँ राम्रो काम गरे उसले।
तपाईँलाई लागेको थिएन राम्रो? तपाईँलाई केही लागेन? त्यही भएर त भने तपाईँको बालेन्द्र शाहसँग खानदानी दुश्मनी नै रहेछ।
हो, हुकुमबासीलाई कस्तो उनीहरूकै सरकारमा सबभन्दा बढी खराब व्यक्ति यिनीहरूकै अहिले सांसदमा छन्, जो 10 अहिले के त यो हाम्रो यो अहिले 30 अर्बको कुरा
को छ?
तथ्यपरक कुरा गर्नुपर्छ।
मैले मात्रै होइन, हजारवटा मिडियाले दिएको छ, हजारवटा स्पष्टीकरण कसैले केही होइन।
उहाँले स्पष्टीकरण दिइसक्नुभयो, स्पष्टीकरण दिइसक्नुभयो। यही मिडियाले गर्दा गृहमन्त्रीको पद चैट भएको छ।
यी यस्तो हो, यस्तै यस्तै तपाईँहरू हो, यस्तै यस्तै भनेर उचाल्नु।
तपाईँ यस्ता मिडियाको विश्वास गर्नुहुन्छ?
अझै उहाँ जगदीश खरेललाई उचाल्नुहोस्।
तपाईँ यस्ता मिडियाको विश्वास गर्नुहुन्छ?
मैले पहिले पनि तपाईँहरूको मिडिया सायद भनेको छु होला, यो मान्छे खराब छ भनेर तपाईँहरूको मिडिया पहिले पनि भनेको छु।
तपाईँको पक्षमा तपाईँको मिडियाको बारेमा त्यो व्यक्तिले वाहवाही गर्यो भने आहा, होइन भने त्यसलाई कहाँबाट ठग्ने तपाईँहरू?
कसले? त्यस्तो होइन, तपाईँहरूलाई मन पऱ्यो मान्छेलाई चाहिँ वाह वाह गरे राम्रो होइन। अब मैले खराब भन्दाखेरि खराबलाई खराब भन्न नपाउने।
कुन मिडियाको कुरा गर्नुहुन्छ तपाईँ?
कुन मिडिया, कुन चाहिँ कतिवटा मिडिया छन्,
तपाईँलाई मन लागेको लेखिदियो भने
मन लाग्यो भने सत्य कुरा आज जताततै हेर्नु तपाईँ, जुनसुकै मिडियामा हेर्नुहोस्, प्रमाणित भएर आज यी ठुल्ठुला मिडियाहरूले के झुटो लेखे होला नि त?
सत्य कुरा प्रमाणित छ। मिडिया अदालत हो, मिडिया अदालत हो, मिडिया अदालत हो,
मिडिया अदालत, मिडिया सत्य, हिजो मिडिया अदालत नभए यिनीहरू कसरी आए? यी रवि लामिछानेहरू मिडियै अदालत रहेछन् र त आए त।
मिडिया अदालत हो।
त्यही अदालत भएर आयो नि त।
ए रवि लामिछाने मिडियाले गर्दा आएको 52 लाख भोट समानुपातिकमा 182 सिट।
त्यही मिडियाले गर्दा आएको यिनीहरूले हो। त्यसै त्यही मिडिया तपाईँहरूले हो, तपाईँहरूले सहयोग नगरे भए यिनीहरू आउँदैथिन्। तपाईँहरूले धेरै सहयोग गरे हो त्यतिखेर, तपाईँहरूको सहयोग नि मिडिया भनेको
ए हो, देशमा बेरोजगार बढो, भ्रष्टाचार बढो, देश लुटे भनेर नि सपोर्ट गरे हो।
अब के गर्ने, यिनीहरूले आफैले लुटाएको त, यिनीहरूकै सांसदले 30 अर्ब लुटेर भाग्न पाउने पाउँछ?
कहाँ लुटे? यस्तो तथ्यमा आधारित कुरा गर्नुहोस् क्या, तथ्यमा आधारित कुरा गर्नुहोस्,
त्यसलाई ल्याउन सक्नुहुन्छ हुन्न त? सोधपुछको लागि पनि ल्याउन सक्नुहुन्छ हुन्न त? अब तथ्यमै आधारित छ, ऊ लुटेकै हो ऊ चाहिँ।
तथ्यमा आधारित कुरा गर्नुहोस्। मलाई तपाईँप्रति मलाई रिस उठ्यो, यो मान्छे त खराबै हो भनेर तपाईँलाई ल्याइहाल्ने,
अरे मिडियालाई रिस उठ्यो भने ए तपाईँले मलाई रिस उठ्ने बित्तिकै फसाउन सक्नुहुन्छ?
ल्याइहाल्ने, मनमा लागेको कुरा लेखिदिइहाल्ने,
तपाईँले मलाई फसाउनु, तपाईँ मिडिया हो ल, तपाईँ मिडिया हो, मलाई फसाउन सक्नुहुन्छ तपाईँले? मैले गलत नगरी तपाईँ मलाई फसाउन सक्नुहुन्छ त?
मनमा लागेको कुरा लेखिदिइहाल्ने
होइन, तपाईँले मलाई फसाउन सक्नुहुन्छ? तपाईँलाई सोधे, यो त तपाईँलाई होइन, तपाईँले चाहिँ भन्नु, मैले तपाईँले अब मलाई फसाउनुहुन्छ त?
हो। तपाईँले त त्यही गर्नुभयो नि त। तपाईँ त्यही आधारमा कुरा गर्नुभयो कि
होइन, मैले होइन, मैले त मिडियाहरूको सारा चिजको आधारमा भनेको, हरेक मिडियामा यो छ।
हिजो गृहमन्त्री सुदन गुरुङको पद चैट बनाइदियो,
उसले 30 अर्ब ठगेको कुरा, 30 अर्ब ठगेको कुरा त प्रत्यक्ष आएको छ, लाइभ आएको छ, प्रत्यक्ष छ।
कहाँ प्रमाण चाहिएला नि अमितजी, प्रमाण खै, प्रमाण पत्रिका लेखेर हुन्छ,
30 अर्ब प्रमाण त प्रमाण तथ्यमा राखी त ठुला मिडिया बोलेन, जानु न खोज्नुहोस् ठुला मिडियासँग कति छन् कति प्रमाण।
प्रमाण चाहिएला।
बिना प्रमाण त भनेन होला नि त, बिना प्रमाण भनेन यो कुरा, प्रमाण भएरै भनेको छ। तपाईँले एउटा कुरा याद गर्नु,
हेर्नुहोस् है, तपाईँले देशको सञ्चार क्षेत्रमा रहँदाखेरि निकै उत्कृष्ट काम गरेका, सुन्नुहोस्
त्यस्ता मैले पहिलेदेखि भनेको छु, जगदीश खरेल एकदम फटा हो, त्यो फटालाई ल्याउँछ कि ल्याउँदैन अब सरकारले?
सञ्चार क्षेत्रमा हुँदा पनि खरो प्रश्न सोधेका, ठुला नेतालाई र्याक बनाएका, जुन बेला देशलाई, सुन्नुहोस् म भन्छु, सुन्नुहोस् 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 सुन्नुहोस्
30 अर्ब ठग्ने फटालाई, 30 सुन्नुहोस्, 30 अर्ब खाएर भाग्ने फटालाई सरकारले ल्याउँछ कि ल्याउँदैन त? अब इन्टरपोल मार्फत छिटो ल्याएर कारवाही गर्छ कि गर्दैन? आम नेपाली जनताले दुधको दुध पानीको पानी छुट्याउँछ छुट्याउँदैन त?
सुन्नुहोस्, तपाईँ यति आरोप लगाउँदै हुनुहुन्छ अमितजी, आरोप लगाउँदै हुनुहुन्छ तपाईँ, यहाँ सुन्नुहोस्।
अब आरोप होइन, सत्य कुरा हो। त्यो मान्छे त्यो फटै हो, पहिलेदेखि नै फटा हो त्यो मान्छे।
अब म एउटा कुरा भन्छु तपाईँलाई, टेलिभिजनमा सञ्चारकर्मी हुँदाखेरिदेखि खराब प्रश्न सोध्ने, खरो प्रश्न सोधेर नेतालाई र्याक र्याक बनाएका, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जेनजी आन्दोलनपछि देश तहस नहस भएको देशमा एउटा सञ्चार क्षेत्रलाई चलायमान बनाएका एउटा राम्रा नेताको तपाईँ खोइरो खन्ने,
भन्नुहोस्, नेतालाई होइन कतिलाई ठगा छ आउँछ, त्यस्तै यो ठग, त्यस्ता अलि ठुला मिडिया भनेका ठग हुन्। त्यही भएर त राम्रा नेता त्यही राम्रै राम्रै छिर्ने अब कटघेरामा राम्रै राम्रा प्रमाण नभइकन किन भागे, किन भागेको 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 हो त्यो मान्छे भागेको 30 अर्ब ठगेर भागेछ, त्यसको कारवाही हुन्छ कि हुँदैन?
प्रमाण बिना बोल्न पाइँदैन। उहाँले कार्यक्रममा गएको भनिरहनु भएको छ। ए कार्यक्रममा जान नपाइने?
बालेन सरकारलाई यहीँबाट भन्छ तपाईँले कारवाही गर्न सक्ने नसक्ने?
तपाईँले भनेर चाहिँ कारबाही हुने हो, तपाईँले भनेर कारबाही हुने हो।
हामीले भन्ने त हो त, तथ्य त सरकारले खोज्ला, खोज्छ सरकारले, बालेनले खोज्नु पर्छ।
तथ्य होला नि, तथ्य, प्रमाण, प्रमाण। अनि तपाईँ आरोप लाउने सरकारले खोज्दिने, तपाईँ आरोप लाउने सरकारले खोज्दिने, तपाईँ आरोप लाउने, आरोप लाउनेले प्रमाण पुष्टि गर्नु पर्ला नि त,
बालेनलाई यो कुरा थाहा छ। यिनी त त्यही मुद्दा उ गर्नको लागि उसमा छिरेका, स्वतन्त्र पार्टीमा यिनी किन गएका? त्यही ढाकछोप गर्नका लागि गएका हुन् नि त।
आरोप लाउनेले पुष्टि गर्नु पर्ला।
हिजो उनी अहिले पनि सञ्चार मन्त्री बन्न कति लबिङमा थिए, भए बालेनलाई कुरा सबै थाहा छ, यो फटा हो भन्ने कुरा।
ल
यसलाई जति सक्दो चाँडो बालेन सरकारले ल्याएर कारवाही गर्नुपर्छ, होइन भने फेरि जनता उठ्छन्।
अमितजी, तपाईँले आरोप लाउनु भएको छ भने त्यो प्रमाणित हुनुपर्छ।
आरोप होइन, आरोप प्रमाणित हुन्छ। यो त ए मैले होइन, मेरा कस्ता कस्ता मिडियाले गरेको यो सबैतिर सबै मिडियामा आएका कुराहरू छर्लङ्ग छन्।
तपाईँ मिडियाको विश्वास गरेर तपाईँ नबोल्नुहोस् क्या, अध्ययन गर्नुहोस्, तथ्य पर कुरा गर्नुहोस्।
ए तथ्य हो, यो एकदम सत्य हो, यो ठग हो, फटा हो, हेर्नुहोस्, उसलाई ल्याएर सम्पत्ति छानबिन पनि गर्नुहोस्, सबै गर्नुहोस्।
होइन, तपाईँ देशको कानुन पनि होइन, तपाईँ देशको प्रहरी प्रशासन पनि होइन, कसैलाई फटा भन्ने तपाईँको अधिकार छैन।
यो मान्छे जस्तो फटा फटा होइन, राम्रो मान्छेलाई त राम्रो मान्छेलाई टिकट दिएको भए सुन्नु न, राम्रो मान्छेलाई उद्धार गर्ने मान्छेलाई, पत्रकार जस्तो मान्छेलाई, राम्रो सहयोगी मन भएको मान्छेलाई यदि दिन्थ्यो भने त्यतिखेर भोजरालाई पनि त टिकट दिन्थ्यो होला नि त। भोजरालाई दियो त, भोजरालाई दियो, कसरी नल्याए?
भोजराज थापा उहाँ त नलिनु भयो, लिनु भएन, छोड्नुभयो।
म दिनदिनै संवादमा छु उसँग।
ए अँ
त्यस्तो व्यक्तिलाई त्यो जो भुइँ मान्छेको लागि आवाज उठाएर भोजराज थापाले आज पनि दुनियाँ गरिब दुखीको लागि आवाज उठाथे, तिनलाई चाहिँ नदिने अनि यस्ता फटालाई ल्याएर चाहिँ लुटेरालाई दिने, कसरी गलत?
ए हेर्नुहोस्, भोजराज थापाले त आफ्ना सहयात्रीलाई जिताउन हिँडे। फेरि गलत बोल्दै हुनुहुन्छ है तपाईँ, फेरि गलत बोल्दै हुनुहुन्छ।
तपाईँ फोन लाउनु भोजराज थापालाई फोन लाउनु, टिकट उसलाई दिँदाखेरि नलिएको भन्नुहोस् ल।
फटा कसरी भयो? फटा हो भने सुन्नुहोस्, तपाईँले पूर्व सञ्चार मन्त्री देशको सम्मानित व्यक्तिलाई आरोप लाउँदै हुनुहुन्छ, यो आरोप तपाईँले प्रमाणित गर्न सक्नुपर्छ है।
त्यस्तालाई त्यस्ता फटा 30 अर्ब नेपालीलाई ठगेर नेपालीको रगत चुसेर हिँड्ने त्यस्ता गुन्डा नाइकेलाई म मन्त्री भन्छु?
फेरि यो आरोप तपाईँले प्रमाण गर्न सक्नुपर्छ।
मेरा सुकुम्बासी दाजुभाइलाई उठाउने 30 अर्ब ठगेर भाग्ने त्यस्ता फटालाई मैले तपाईँले भनिदिनु पर्ने, मैले राम्रो भनेर यस्ता फटाहरू, यस्ता झुन्डहरू
ए भनेपछि पहिला 6 महिनाभित्र 30 अर्बको कारोबार हुन्छ।
किन हुँदैन?
त्यो सरकारले
बेचेको छ, बेचेको एनसिएललाई दिएको छ, एनसिएललाई।
कुनै पनि दीर्घकालीन निर्णयहरू गर्न अधिकार हुँदैन। त्यो सरकारसँग, त्यो सरकारले गर्ने हुँदैन।
हुँदैन थियो, गर्यो, त्यही गरेर त तथ्य आयो त। उसले त्यो जो कम्पनीले त्यो जग्गा खरिद गर्न खोज्यो त्यसैले ढाकछोप गर्छु भन्ने उद्देश्य थियो नि त। ढाकछोप गर्न अहिले एनसिएल अहिले बैङ्कका कर्मचारी सुन्नुहोस्, ती बैङ्कका ठुला कर्मचारीहरू भागेका छन्।
तपाईँले तपाईँले आरोप लाउनु भएको छ, यो आरोप तपाईँले पुष्टि गर्नुपर्छ।
सुन्नुहोस्, एनसिएलको भागाभाग छ, बैङ्कका ठुला बैङ्कका कर्मचारीहरू भागाभाग छन्, भागाभाग छन्।
कहाँ भाग भ्रष्टाचार गर्ने लुप्त हुनेलाई त सरकारले भगाउँछ, भगाउँछ सरकारले।
किन भागाभाग छन् तिनीहरू? स्मार्ट उसको भागाभाग छ।
भ्रष्टाचार गर्ने चुस्नी, देशलाई चुस्नीलाई त भगाउँछ सरकारले।
हो चुस्नी हो, भगाउँछ होइन, पहिले कारबाही नि भगाउने होइन, 30 अर्ब भगाउने होइन, ल्याउने हो।
अब तपाईँको पालो, तपाईँलाई नि भगाउँछ सरकारले। अब यस्तै बोल्नुभयो भने नि तपाईँलाई भगाउँछ सरकारले, तपाईँलाई भगाउँछ अब यस्तै बोल्नुभयो भने।
यहाँ ल्याएर जुत्ताको माला लाउने हो, जुत्ताको माला। अब जुत्ताको माला लाउने हो त्यस्तालाई पहिले जुत्ताको माला। त्यस्ता अपराधीलाई अझै पनि यो सरकारले संरक्षण गर्छ भने जुत्ताको माला लाउनुपर्छ अब त्यसलाई, बुझ्नुभयो नि?
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छ नि धेरै विभागहरू छन्, विज्ञहरू छन्, अनुसन्धान गर्ने टोली छुट्टै छ, प्रमाणित।
यो सरकार, यो राष्ट्रिय कस्तो विज्ञ, सब सरकारी जग्गा ठगहरू छन्, कोही सहकारी ठग, कोही सरकारी जग्गा ठग, अनि के विज्ञ, को विज्ञ, विज्ञ को त?
भनेपछि तपाईँलाई बालेन, सिधा भन्नुहोस्, अब तपाईँलाई बालेन मन पर्दैन कि रवि?
बालेन मन पर्दैन भनेको छैन मैले, फेरि काम मन पर्दैन, म यिनीहरू दुइटै मन पर्दैन मलाई, यी कामको हिसाबले कुनै पनि मन पर्दैन मलाई, त्यो पनि मन पर्दैन, कोही पनि मन पर्दैन, कोही मन पर्दैन, कोही मन पर्दैन।
रवि कि बालेन मन नपर्ने हो? त्यसो भए तपाईँलाई केपी शर्मा ओली मनपर्छ, प्रचण्ड, शेरबहादुर देउवा
जसले राम्रो काम गर्छ त्यही। मैले बालेनले राम्रो काम गरेँ, मैले भने त बालेनले पनि राम्रो काम गरेको थियो, हुकुमवासीलाई उठाएर राम्रो काम गर्यो, सुकुमवासीलाई अन्याय गर्यो, दुःख दियो।
राम्रो काम गर्ने मान्छे त रहँदै रहेछ तपाईँको नजरमा। तपाईँको नजरमा गरे छैन, सुकुम्बासीलाई अन्याय गरेकै छैन।
हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, देशभरिका देश सुन्नुहोस्, देशभरिबाट सुकुम्बासी आएनछन् यो छेक्न भने त्यतिखेर बालेन कहाँ भएको छ?
सुकुम्बासी त होल्डिङ सेन्टरमा आनन्द छ। यस ए हर्क साम्बाङ 4 सिटेले 7 सिटेले बोलाएर आउने होला
यो सरकार कहाँ भएको छ? हर्क साम्पाङ जति भुइँ मान्छे हो, ऊ जस्तो वास्तविक कम्युनिस्ट विचार भएको मान्छे भनेको हर्क साम्पाङ हो।
होइन? ए हर्कवाद के का कम्युनिस्ट वाद?
माटोलाई जसले माटो र गरिबलाई माया गर्छ नि, जसले सुकुम्बासी र गरिब दुखीलाई माया गर्छ र माटोलाई माया गर्छ, त्यो हो नेता।
फेसबुकमा लेखेर माया हुन्छ कि व्यवहारिक रूपमा हुनु पर्यो।
मैले अघि नै तपाईँलाई भने ऊ भुइँ मान्छे हो, मैले पहिलेदेखि तपाईँलाई भन्छु, उसँग कुनै नेता नजान्नु, ऊ अलिकता चर्को बोल्ला, ऊ अलिकता कहिले बाँठिएला, न्यु खोज्ला, तर देश र जनताको लागि गर्छ के उसले।
ए भुइँ मान्छे
त्यस कारणले हर्क साम्पाङसित कसैको लागि नजान्नु।
के गरे हर्क साम्पाङले देश र जनताको लागि के गरे? के गरे हर्क साम्पाङले देश र जनताको लागि?
के गर्ने ठाउँमा त पुग्नु पर्यो नि त, गर्दैछ, बोल्दैछ, पहिले आवाज उठाउनु पर्यो नि, पहिले त्यो ठाउँमा पुग्नु पर्यो नि सर।
सुन्नुहोस् न, 7 सिट त्यही पनि बल्ल बल्ल आयो है, बल्ल बल्ल आयो।
अहिले तपाईँले हेर्नुहोस् न, बल्ल बल्लको कुरा नगर्नु प्रभु, त्यति नै ठुलो भाग्य हो।
बालेनको then हो क्या, बालेनको then हो, बालेनको then, then
होइन, बालेनको then होइन, बालेनले नसकेको हो, बालेनको पहुँच नपुग्या हुनाले त्यो ठाउँमा बालेनले केही गर्न नसकेको हुनाले हर्क साम्पाङले ल्याएको हो।
बालेनको then हो, प्रेम बालेनको एकतर्फी प्रेम भयो हर्क साम्पाङप्रति।
त्यो सुन्नुहोस्, हर्क साम्पाङ होइन, हर्क साम्पाङ ऊ आफै लोकप्रिय भएको हुनाले त्यो ठाउँबाट ल्याएको हो, लोकप्रिय, ऊ लोकप्रिय भएर ल्याएको हो।
ए
ए बालेनले चाहिँ लोकप्रिय भएर ल्याएको हुने तपाईँहरूलाई किन छैनन् त?
हर्क साम्पाङ लोकप्रिय दिनमा
हर्क साम्पाङका छैनन् मान्छे? हेर्नु भएन त्यो धरानको आन्दोलन, ती कसको किन प्रवक्ता?
भनेपछि तपाईँ त श्रम संस्कृति पार्टीको प्रवक्ता हो।
मैले भने नि, जसले राम्रो काम गर्छ त्यो हो म। तपाईँले सोच्नुहुन्छ भने म एमाले हो भने एमाले हो, काङ्ग्रेस भने काङ्ग्रेस हो, हर्क साम्पाङको पार्टी हो भने श्रम संस्कृति हो भने त्यो पनि हो, म सबै पार्टी हो, यो रासोपा पनि हो, राप्रपा पनि हो।
सुन्नुहोस् न, सुन्नुहोस् न अनुजी, राम
राम्रो काम गर्नु पर्यो नि त, जनतालाई चित्त बुझाउनु पर्यो। गरिब सुन्नुहोस्, देशमा शासक गर्नेले पहिले गरिबलाई राम्रो गर्नुपर्छ, शिक्षाको राम्रो प्रबन्ध गर्नुपर्छ, घाँसपासको कपासको राम्रो प्रबन्ध गर्नुपर्छ, त्यसै लिडर बन्न पाइन्छ?
यहाँ सुन्नुहोस् है, अब एउटा कुरा मलाई भन्नुहोस्, एउटा कुरा मलाई भन्नुहोस्, अब यहाँ सुन्नुहोस्, सुन्नुहोस्, देशको अब म एउटा प्रश्न तपाईँलाई सोध्छु, देशको
जनताले भिख दिएको भरमा प्रधानमन्त्री बनेर अनि त्यहाँबाट भिख दिएको, भिख दिएको, भिख पछुताइसक्यो त त्यो दिएको भिख।
जनतालाई भिख होइन, vote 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 vote, हिजो भोट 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 भोट,
कहिलेकाहीँ मान्छेले भिख दिन्छ नि, हामीले कहिलेकाहीँ पैसा दिन्छौँ नि, कसैलाई भिख दिन्छौँ नि, त्यसमा पछुताउँछौँ।
त्यो भोट हो, त्यो भोट हो।
त्यो पछुताइ यत्रो आज लाखौँ जनता पछुताएको नै नै भिख हो।
जनताको अमूल्य मतलाई तपाईँले त्यसरी अपमान गर्ने अधिकार छैन।
अहिले त त्यो पनि हात काट्या, मेरो रगत हात काट्या भए हुन्थ्यो भनिरहेछन्, त्यो के हो त?
तपाईँलाई अपमान गर्ने अधिकार छ?
त्यसलाई सम्मान भनिन्छ?
जनताको अमूल्य मतको अपमान गर्ने अधिकार छ?
तपाईँलाई देखाउँ, आमाहरू रोको, आँसु रोको देखाउँ, बालेनको पुत्र नहोस् भनिरहेछन्, ए के अरे निसन्तान होस्, त्यसको केही नहोस् भनिरहेछन्।
ती उचालिएर
उचालिएर हो, तपाईँहरूलाई विरोध गर्दा चाहिँ उचालिएको हुन्छ, राम्रो काम तपाईँहरूलाई विरोध गरेको चाहिँ राम्रो उसले गरेको नराम्रो कामलाई चाहिँ तपाईँहरू सपोर्ट ए तपाईँहरूले चाहिँ जे भन्यो त्यो बोल्दै चाहिँ हामी चाहिँ राम्रो हुने, त्यस्तो हुन्छ?
तपाईँ जस्ता हुन्छ नि, हो तपाईँ जस्ता दुई चारजना जानुहुन्छ, तपाईँहरू जस्ता दुई चारजना जानुहुन्छ अनि यो त खराब हो नि, यो केही नि नजाने आमालाई यो त खराब हो आमा भन्नुहुन्छ अनि तपाईँहरू ओ यो आमा त्यही बोल्नुहुन्छ। तपाईँहरू जस्ताका कारणले हो।
शासक जहिले पनि सहनशील हुनुपर्छ।
सहनशील
कसरी सहनशील छ?
कसरी छ?
ए लो, जो केही बोल्दैन, नबोली काम गरिरहेछ, नबोली काम गरिरहेछ, देश र जनताका लागि काम गरिरहेछ, राष्ट्रिय हितका लागि काम गरिरहेछ,
उग्र छ, उग्र उग्र, त्यो के के नभए जस्तो त्यो कस्तो नबोल्नेको झन् उग्र रूप हुन्छ। बोलेको भए त कमसेकम यसले यसो बोल्दै नबोलिकन त्यो सबभन्दा खराब भनेका त्यो नबोल्ने हुन्छन्, बुझ्नुभयो नि?
राष्ट्रिय हितका लागि काम गरिरहेछ। के तपाईँ ए भनेपछि देशको प्रधानमन्त्री चाहिँ ल
कसरी हितको लागि के हित गर्यो? हित के भयो त भन्नु तपाईँले, हित के गर्यो? मनमाझी उसले दुई उसले सुन्नु
यहाँ सुन्नुहोस्, गोरखकाली रबर उद्योग खुल्दैछ, जनकपुर कारखाना खुल्दैछ,
खोल्नु पर्यो, पहिले त्यो खोले भएदेखि त सलोट गर्। मैले भने नि पहिले त्यस्ता कारखानाहरू खोलेर सुकुम्बासीलाई त्यो ठाउँ लगेर जागिर लाएर ल अबदेखि तपाईँहरू
काम हुँदैछ नि त, काम हुँदैछ। एक महिना 42 दिनमा तपाईँले प्रमाण खोज्ने, 42 दिनमा तपाईँले खोज्ने, उठाउनु पर्यो नि देशका सम्पत्ति हडप्ने।
पहिले त्यो खोल्नु पर्थ्यो नि त, किन सुकुम्बासी उठाउनु थाले? किन उठाउनु पर्यो? प्रधान न्यायाधीश जस्तो चिज अहिले उसले एकलौटी राख्ने, उसले त्यही सबैलाई अहिले सिद्ध्याउनलाई त्यस्तो गरे होइन?
ए हिजो राजनीतिक दलले आफ्ना गोजीका मान्छे फ्याट्ट दिएको थियो, आज चौथो वरीयताका जो काबिल थिए नि, जो काबिल थिए त्यही भयो प्रधान न्यायाधीश,
यो त तानाशाही हो नि त, यो तानाशाही गर्न पाइन्छ? त्यसरी राख्न पाइन्छ? त्यसै त्यस हो त्यही हो त्यस्तो त्यो सपना के हुन्छ, सपना मल्लसँग त त्यो अहिलेको उता दाँच्न खुट्टा दाँच्न नि मिल्दैन प्रधान न्यायाधीश।
जो काबिल थिए त्यही भयो अहिलेको प्रधान न्यायाधीश।
तपाईँले भन्नुहुन्छ दुनियाँ काबिल भएको सपना मल्ल जस्तो इन्टरनेसनल देशहरूमा सम्म काबिल मान्छेलाई चाहिँ नराखेर
काबिल मान्छे भए, राम्रा मान्छे भए। यहाँ सुन्नुहोस्, अब 7वटा विश्वविद्यालयको उपकुलपति, 7वटा विश्वविद्यालय, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 7वटा विश्वविद्यालयको उपकुलपति खुल्ला प्रतिस्पर्धाबाट छानिँदैछन्।
त्यो त बनाइदिएपछि भएको हो, उनी त लडेर आएको हो नि त, उनको पदीय मर्यादा त पनि सपना त फर्स्ट नम्बरमा होइन र। त्यस्ता कसले छ?
अब खुल्ला प्रतिस्पर्धाबाट छानिँदैछन्,
बालेनले छानेको, बालेनले, कसैले होइन, बालेनको र हो, अरू केही पनि होइन। त्यो पनि नेपाली होइन, अझै त्यो सुनेको छु, अझै सुनेको छु विदेशी दलाल हो त्यो मान्छे, अझै विदेशको नागरिकता आरोप होइन।
योग्यताका आधारमा छानिँदैछन्। तपाईँ आरोप बढिराख्नु भयो, तपाईँले प्रमाणित गर्न सक्नुपर्छ, भएन भने तपाईँले घोडा टेकेर माफी माग्नुपर्छ।
ए जानुस् भन्नुहोस्, जानुस्, त्यो विदेशी हो, त्यसको सुन्नुहोस् सुन्नु यी माग्छु, त्यो मान्छे अहिले पनि भन्छ विदेशको पिआर भएको मान्छे हो भनेर सुनेको छु।
फेरि यस्ता बोलले को
त्यही मान्छे अहिले प्रधान न्यायाधीशको लागि सिफारिस भएको मान्छे अरे।
न्यायालयप्रति तपाईँले अपमान नगर्नुहोस् है।
हेर्नु, न्यायालयमा मैले अपमान गरेको छैन, न्यायालयलाई म जहिले पनि सम्मान, त्यही सम्मान गर्ने भावनाले मैले भने न्यायालयलाई सम्मान गर्ने व्यक्ति म भुइँ मान्छे हो, त्यही न्यायालयलाई सम्मान गर्छु।
देशको प्रधान न्यायाधीश हो, कति मुद्दा छन् बाँकी पेन्डिङ, फैसला हुनुपर्ने छ,
त्यही भएर मैले तपाईँलाई भनेको छु नियम पद्धति र कानुन अनुसार आउनुपर्छ, जताभावी राख्न पाइन्छ। एउटा न्यायालय स्वतन्त्र थियो, त्यही न्यायालय पनि कब्जा गर्ने,
पद्धति अनुसारै हो। बालेन शाह सरकारले नीतिभन्दा बाहिर गएर काम गर्दैन, गर्दैन।
त्यही पनि कब्जा गर्ने, कब्जा गर्न पाइन्छ। तपाईँहरू पहिले अझै उचाल्दै हिँड्नुहुन्थ्यो के अरे कार्यकारी राष्ट्रपति भनेर, त्यो भयो भने त झन् देशै सिद्ध्याउँथे त। अहिले त यस्तो छ, दुई त्यहीँ छैन त, यति रबाब छ, यति धाक धम्की छ, यति कानुनको धज्जी उडाइरहेछ। मैले मात्रै बोलेको छु त्यो कुरा, म त एउटा गरिबको आवाज बोलिरहेको छु।
तपाईँ त होइन होइन होइन, तपाईँले गरिबको आवाज होइन, तपाईँले गरिबको होइन, तपाईँले त पुँजीपतिहरूको आवाज बोल्नु भएको छ।
तर यहाँ त उनले जसलाई सुन्नुहोस्, कस्तो गरिब होइन, कस्तो कस्तो पुँजीपति, पुँजीपतिको तिनीहरू कस्तो, त्यही पुँजीपति जुन दिन पुँजी होइन, सुन्नुहोस्,
ती खाना पहिला चुसेका अब चुस्न पाइएन भनेर रणाको मच्याइरहने ग्याङमा तपाईँ एउटा हो।
यी पुँजीवादहरू, यी जस्तै राजसभाका यी झोले झिन्डे यी पुँजीवादहरूको जबसम्म अन्त्य हुँदैन नि तबसम्म गरिबहरू सधैँ गरिब रहन्छन्।
तपाईँ गलत बोल्नुभयो, गलत बोल्नुभयो, गलत बोल्नुभयो। हिजो देशलाई चुस्नेहरू आज चुस्न पाइएन भनेर विरोध गरेका छन्, तपाईँ त्यही हो।
हिजो लुट्ने हिजोका नेताले चुसाएर हिँड्दछन्, हिजोका नेता, हिजो सुन्नु, हिजोका नेताका भरौटे हुने अहिले राजसभाका, तिनीहरूले लुटेका रहेछन्।
ए
आज सम्पत्ति त्यति थिएन। तपाईँले त्यही नेताबाट ल केपी ओलीलाई छानबिन गर होइन गर्नु न, केपी ओलीलाई पनि सबैलाई लुटेर आएका हो नि त।
सम्पत्ति हुन नपाउने, सम्पत्ति हुन नपाउने, सम्पत्ति हुन नपाउने, पैसा हुन नपाउने, गरिबी हुन पर्ने, के लुटे होला नि त, लुट्या त होला नि त प्रमाण, के लुटे त?
तिनीहरूका बाउ के थिए? यिनीहरू प्रधानमन्त्री हुँदा तिनीहरूका बाउ थिएनन् काम गर्ने? यिनीहरूका बाउ ल मान्नु केपी ओली, शेरबहादुर देउवा प्रचण्ड हुँदाखेरि यिनीहरूका बाउ आमा त्यस्तै काम गरेर लुटेका थिए, लुटेका।
हो केपी ओली, सुन्नुहोस्, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड चप्पल पड्काएर काठमाडौँ छिर्या हुन्, चप्पल पड्काएर काठमाडौँ छिर्ने मान्छे करोडौँको महला बसे।
सुन्नु, आखिर प्रधानमन्त्री चाहिँ सुन्नु, प्रधानमन्त्रीजीको चाहिँ अहिले पनि तिनीहरूको केही छैन। अहिले पनि त केपी ओलीको के रहेछ त? हेर त, के देख्यो त, के भेट्यो त? भेट्यो त, भेट्यो त कसको कसको भेट्यो? यिनीहरूकै 200 तोला सुन भेट्यो, 300 तोला सुन भेट्यो, 100 तोला सुन भेट्यो, 10 किलो चाँदी भेट्यो।
सुन्नुहोस् न, सम्पत्ति फरक फरक क्षेत्रबाट, यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
अझै तपाईँ गरिबको बारेमा नबोल्ने? सधैँ तपाईँहरू त्यस्तै धनीहरूलाई उकास्ने? तपाईँहरू के हो? तपाईँहरू
अहिलेको मन्त्रीमण्डल सबै फरक फरक क्षेत्रबाट छन्, अनुभव बोकेर आएका छन्, काम गरेर आएका छन्, काम गरेर आएका छन्, कुनै न कुनै क्षेत्रमा काम गरेर आएका छन्।
सबै काङ्ग्रेस र एमालेका झोलेहरू गएका हुन्। ती काङ्ग्रेस र एमालेमा ठाउँ नपाएर लुटेराहरू गएका हुन्। ती काङ्ग्रेस र एमालेका पहिले लुटेराहरू गएका हुन्। चिन्दिनँ म, मैले चिना छैन त्यो मनिष झालाई चिना छैन, त्यो स्वर्णिम वाग्लेलाई चिना छैन।
होइन, तपाईँ त यस्तो, तपाईँ खानदानी दुश्मन रहेछ तपाईँको राष्ट्रपति।
यी लुटेराहरू हुन्, यी लुटेर गएका हुन्। यी सहकारी ठगहरू को हुन्?
तपाईँलाई के को तुस, तपाईँलाई के को तुस, तपाईँलाई चाहिँ के टिकटको लबिङ गर्नुभएको थियो तपाईँले कि
सहकारी ठगहरू को हुन्? झोले झाम्टे मुन्द्रे ट्यापे गजेडी सबै यही पार्टीमा, यही ठगहरू।
होइन? होइन अमितजी भन्नुहोस् न, तपाईँले राजसभाबाट टिकटको लबिङ गर्नुभएको थियो?
अहिले पनि यही पार्टीको दसौँजनाको जग्गा जमिन चाहिँ अहिले हडपेका छन् सरकारको।
तपाईँ गलत बोल्नु है फेरि, प्रमाण हुनुपर्छ, सेतो कागज कालो पेनले लेखेर हुँदैन अमितजी, प्रमाण।
के म नामसहित भनिदिन्छु, हेर्नु यो यहाँहरू मसँग चाहिँ हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो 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 10 जनाको नाम भनिदिन्छु तपाईँको सरकारी जग्गा।
यस्ता यो नचाहिने कुरो।
ए सुन्नुहोस्, सुरेश कुमार चौधरी, केपी खनाल, सागर ढकाल, भरत पराजुली, जगत प्रसाद जोशी, प्रशान्त उप्रेती, शम्भु प्रसाद ढकाल, खड्गराज पौडेल, गणेश, यी सब सहकारी के अरे देशद्रोहीहरू यी सालाहरू सबैले जग्गा जमिन सब सरकारको हडपेर, होइन होइन छोडिदिनु, भन्नु यी सरकारको जग्गा हडपेर यिनीहरू नेता बन्ने अहिले,
ए तपाईँ बोल्दै जाँदाखेरि तपाईँले फेरि सिँगाले बढ्यो है। ए खोज्नु पर्यो नि तपाईँ।
अनि यिनीहरूले गरिबलाई उठाउने।
42 दिनमा कसको के के छ सब खोजिसक्यो सरकारले, सब ठुलालाई हाली कोचिसक्यो।
सुन्नु न, गरिब कस्तो कुरा गर्नुहुन्छ यार,
तपाईँ के गर्दै गर्नु यहाँ?
तपाईँ कहाँ हुनुहुन्छ यार? ती गरिब जनतालाई चाहिँ उठाउने त्यही सुकुम्बासीमा बस्यो भनेर, अनि यी 10 जना चोरहरूलाई चाहिँ तपाईँहरू सपोर्ट गर्ने। सुकुम्बासी सुन्नुहोस् न, सुकुम्बासीको नाम यिनीहरूले सुन्नुहोस्, यिनीहरूले कसरी गलत बोले, कसरी बोले यी चोरहरू?
सपोर्ट होइन, सपोर्ट होइन, सपोर्ट गरेको छैन। गलत काममा हामी आवाज उठाउँछौँ, तर तपाईँले अहिले जति बोल्नु भएको छ गलत बोल्नु भएको छ। तपाईँले गलत बोलेको गलतै हो।
सुन्नुहोस्, सरकारको जग्गा हडपेर, सुन्नुहोस्, सुकुम्बासीको घरमा सरकारको जग्गामा घर बनाएर, ऐलानी जग्गामा घर बनाएर 200 150 50 60 तोला सुन देखाउने यी फटा, यी चोरहरू, यी देशद्रोहीहरू हुन्।
एउटा डट पेनले लेखेर सेतो पानामा लेखेर आएर चाहिँ त्यो आरोप प्रमाणित हुँदैन। यो फिर्ता लिनुहोस्, शब्द फिर्ता लिनुहोस्, शब्द फिर्ता लिइहाल्नुहोस् है, लिइहाल्नुहोस्, लिइहाल्नुहोस्।
कब लिन्न म, लिन्न। यिनीहरूबाट पहिले सम्पत्ति छानबिन पनि हुनु पर्यो। लिन्न, यिनीहरूलाई पहिले यिनीहरूको घर भत्किनु पर्यो, अनि मात्रै गरिबको भत्किनुपर्छ। पहिले यी पुँजीवादहरू, मैले यी 10 जनाको नाउँ लिने, यी 9 जनाको खै भत्क्या?
तपाईँले पुँजीवादहरूका ती भत्किसके, भत्के काठमाडौँमा यहाँ राज गरेर बस्नेहरूलाई भत्के, भत्किन्छ, भत्किन्छ, भत्किन्छ।
काठमाडौँमा मात्रै भत्केर हुन्छ? केपी खनालको घर भत्क्यो, सागर ढकालको घर भत्क्यो।
यदि गलत छ भने भत्किन्छ। त्यो सरकारले आफ्ना हेर्दैन, आफ्नो पराई हेर्दैन, गलत गर्नेलाई ठोक्छ, जो सही छ त्यसलाई ठोक्दैन।
गलत, ए गलत छ भने पो, अझै गलत छ भने, ए अझै गलत छ भने, अझै गलत छ भने पो छ। यो गलत होइन, तपाईँहरूलाई लाग्दैन उसको घर त्यस्तोमा छ भन्ने?
प्रमाण खोज्ने होला नि त, आउला नि त, आउला, आउला प्रमाण।
अब प्रमाण नभइकन आउँछ होला मिडियामा, छ्यास छ्यास त्यसै आएको होला। तपाईँहरूले जस्तै मिडिया होइन,
तपाईँ खालि मिडियाको विश्वास नगर्नुहोस् के, मिडिया अदालत होइन, मिडियाले फैसला गर्ने होइन,
त्यसो भए तपाईँहरूले देखाएको सबै झुटो हो त? तपाईँहरूसँग यहाँ कसै होइन।
मिडिया माध्यम हो, सूचना सम्प्रेषणको माध्यम हो मिडिया,
तपाईँ सुन्नु, मैले बोलेको तपाईँहरूले त्यहाँ देखाउनु गलत हो?
सूचना सम्प्रेषणको माध्यम हो मिडिया, मिडिया अदालत होइन।
हो, मैले अदालत भनेको छुइनँ त, सबै मिडियामा आएको छ, यो मान्छेलाई अनुसन्धान गर्नु पर्यो, ठग हो, ठगेर त्यसरी हिँडेको हो नि त, हो ठग हो।
ठग, ठग काम गरेर खाने ठग काम गर।
30 अर्ब यार, अलिकति लाज सरम हुँदैन त्यसलाई?
ए के बोल्नुहुन्छ यार तपाईँ, के बोल्नुहुन्छ?
आँसु चुहाउँथे यार बोल्दाखेरि, इन्टरभ्यू लिँदाखेरि त्यो स्वाङ नेवाङसँग इन्टरभ्यू लिँदाखेरि साँच्चै पत्रकार हुन् कि भन्ने लाग्थ्यो।
सुन्नुहोस् न अमितजी, अमितजी सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ के बोल्नुहुन्छ, तपाईँ के बोल्दै हुनुहुन्छ?
यतिसम्मको फटाएर घटिया पत्रकार रहेनछन् यार। बस सब पत्रकारलाई चाहिँ कस्तो कस्तो आरोप, कस्तो आरोप,
आरोपको लागि आरोप लगाउँदै हुनुहुन्छ तपाईँ। जगदीश खरेल जस्तो नैतिकवान व्यक्तिलाई तपाईँ आरोप लगाउँदै हुनुहुन्छ।
त्यस्तोलाई नैतिकवान, त्यो नैतिकवान व्यक्ति हो त्यो।
प्रमाणित गर्न सक्नुहुन्छ?
के प्रमाणित त भइसक्यो, सारा मिडियाले भन्नु न प्रमाणित भयो।
कसरी भयो?
अब जति सक्दो सरकारले मिडिया सुन्नुहोस्, मिडियालाई तपाईँ कमजोर सोच्नु नसोच्नु, आफ्नो आफै मिडिया हुनुहुन्छ तपाईँ, तपाईँलाई फेरि गाली गर्लान् दर्शकले, दर्शकले गर्लान् गाली, तपाईँले जे कुरा गर्नुहुन्छ झुटो होला भन्लान् फेरि।
फेरि म तपाईँलाई भन्दैछु कि मिडिया माध्यम हो, अदालत होइन, फैसला गर्दैन मिडियाले। माध्यम हो नि त, माध्यम हो, माध्यम हो। हामी अदालत गरून्, तर जे हो तथ्य हो, माध्यम हो, माध्यम, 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 माध्यम हो, देखाउने हो, सही सूचना देखाउनु पर्यो, कसैको पछाडि लाएर खोइरो खन्न भएन।
तपाईँहरूले तथ्य सत्य सत्य सही सूचना नभइकन मिडियाले देखाउँदैन। एउटा कुरा याद गर्नु, सही सूचना नभई हेर्नुहोस्, तपाईँले पनि त मैले जे बोल्छु त्यही हाले हुन्छ नि त।
हिजो देशका शक्तिशाली गृहमन्त्री जसले देशमा सुशासन, सुन्नुहोस्, हिजो देशको शक्तिशाली गृहमन्त्री सुशासन स्थापित गर्नका लागि 24 घन्टामा 18 घन्टा गृह मन्त्रालयभित्र बस्ने एउटा गृहमन्त्रीलाई यही मिडियाले निकाल्यो, बुझ्नुभयो नि?
थाहा पाइयो त, हो गलत थियो नि त, अनि गलत नभए कसरी निकाल्नु?
कसरी थियो गलत? छानबिन होस्, म माथि छानबिन होस् भनेर छाती खुल्ला गरेर चौडा छाती बनाएर निस्के, चौडा छाती बनाएर निस्के, फेरि बाघ, अहिले बाघ बनेर आथे, अब सिंह बनेर गर्जिँदैछन् फेरि आएर।
छ्या, त्यो छानबिन भइरह, जसले पनि त त्यो ठगिसकेपछि छाती फुलाउने हो, जसले पनि चौडा छाती बनाउने हो, फेरि भन्ने हो। अहिलेका सुन्नुहोस्, जति देश लुटेका ठगहरू छन् नि, ती ठगहरूले भन्ने नि छाती फुलाउने हो लास्टमा, छाती फुलाउने। अब लुकाउँ भने त भएन, छाती फुलाउने हो, जे गर्नुहोस् भन्ने हुन् ती फटा लुटेराहरूले। देशभरिको यस्ता लुटेराहरू कति छन् कति छाती तपाईँहरूले
त सुन्नुहोस्, सुन्नुहोस् है अमितजी, अब तपाईँले गलत बोलिरहनु भएको छ हेर्नुहोस् होइन, भोलि तपाईँलाई गाह्रो पर्छ, तपाईँलाई गाह्रो पर्ला फेरि।
भन्नुहोस्। हो, मैले बोले गलत, तपाईँहरूले बोले सही, मलाई गालो पऱ्यो केही पनि म
तपाईँ बाहिर हिँड्दाखेरि हिँड्न नसक्ने होला, जुत्ताका माला आम जनताले,
हो त्यही जुत्ता हो। को जनता? रासोपाका, रासोपाका
52 लाख जनता जसले भोट हालेर प्रधानमन्त्री बालेन्द्र शाह बनाए
मैले देखिसकेको छु तपाईँको मिडियामा पनि। मैले हेर्नु यति यस्तो घटिया र निच गाली गर्छन् तपाईँको मिडियामा, हेर्नुहोस् तपाईँ कमेन्टमा हेर्नुहोस्, त्यो सबै रासोपाका हुन्। कसैले अरूले यस्तो असभ्य असभ्य कसैले प्रयोग गर्दैनन्, बुझ्नुभयो?
भनेपछि सुन्नु न, अब एउटा कुरा सोध्छु म रे, एकता वरिष्ठ नेता सुदन किराँती चार्दै हिँड्ने भयो नि त,
यति यति घटिया छन्, यति। अब त्यो त हेर्नुहोस्, त्यो राजनीतिमा त्यस्तो खेल भइरहन्छ, त्यो कसैको पनि होइन। वरिष्ठ बालेन शाह पनि त मिल्न आएका होला नि त, रविलाई पनि त मिलाएका होलान्। त्यो चाहिँ तपाईँहरू नभन्ने, अरू मिलेको कुरा चाहिँ तपाईँहरूलाई डाहा लाग्ने हो कि रिस उठ्ने हो कि किन?
ए टिक्ला
अरू पार्टी ठुलो भएर आउँछ भने तपाईँहरूलाई रिस उठ्छ क्या?
कहिलेसम्म टिक्ला यो सम्बन्ध?
जोसुकै थियो, तपाईँ रवि र बालेनको कहिलेसम्म टिक्ला?
5 वर्ष जनताले चाह्यो भने 20 वर्ष, 20 वर्ष।
उनीहरूको पनि 5 वर्ष, उनीहरूले जनताले चाह्यो भने उनीहरूको पनि लाखौँ वर्ष टिक्ला नि त।
हर्क साम्पाङको अहिले एकतामा हस्ताक्षर गर्छन् हर्क साम्पाङ, बेलुका गएर फेसबुकमा स्ट्याटस लेख्छन्।
टिक्ला, उनीहरू किराँती हुन्, उनीहरू पनि एउटै होइन। अब बालेनको पनि त त्यही हो नि, अहिले नि खटपट भइसकेको छ भन्ने त न्युजहरू आइरहेछ, हामीले सुनिरहेको छौँ। अहिले पनि रवि लामिछाने त्यति बौलाएर बोल्ने मान्छे, साम्य एकदम लुसुक्क परेर बिरालो जस्तो बोल्छन्।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न,
बिरालो।
के सोचे
हिजो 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 हामी जसरी छाती फुलाएर बोल्ने मान्छे आज बिरालो बिरालो भएको छ।
शक्तिशाली राजनीतिक दलको सभापति,
रवि लामिछाने तपाईँको सभापति बिरालो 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 भएको छ, बिरालो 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 न्याउमा परेर बोले तपाईँको सभापति।
शक्तिशाली राजनीतिक दलको सभापति भन्नुभयो बाघ भन्छन्, बाघ शक्तिशाली। उनले त
शक्तिशाली के को शक्तिशाली? आफै सहकारी ठग, के को शक्तिशाली? ठग कहिले शक्तिशाली हुन्छ?
प्रमाणित भइसक्यो ठग भन्ने,
अदालतमा त्यसै त छैन होला मुद्दा।
प्रमाणित अदालतले प्रमाणित गर्यो
ठगलाई त ठग भनेर लगिरहेको छ, छोड्नु पर्थ्यो नि त। वर्षौँसम्म कसरी बसिरहेको त?
होइन? म तपाईँको ए सुन्नुहोस् न, हर्क साम्पाङको प्रश्न म तपाईँलाई सोध्ने, तपाईँ रवि लामिछाने किन जानुहुन्छ?
ठगलाई ठग भन्दाखेरि तपाईँहरूलाई के को चित्त दुख्ने? ठगलाई ठग भन्दा किन तपाईँ किन कुरा टार्नुहुन्छ? ठगलाई ठग भन्दाखेरि के को भन्नुहोस् न त।
म हर्क साम्पाङको प्रश्न सोध्दैछु तपाईँलाई। हर्क साम्पाङ र सुदन किराँतीको सम्बन्ध कहिलेसम्म टाँसिएला भनेर सोध्दैछु म।
त्यो त जहिलेसम्म उनीहरूको सुन्नु न, जहिलेसम्म उनीहरूको माया प्रेम रहिरहला, एउटा प्रेमी र प्रेमिकाको पनि त त्यही हो नि होइन? उनीहरू जहिलेसम्म रिलेसनमा हुन्छन्, खुसी हुन्छन्, तबसम्म त उनीहरू बसेकै हुन्छन्। त्यस पछाडि त उनीहरू के गर्छन् मलाई थाहा छैन। त्यो तपाईँको कुरा हो। तपाईँ पनि अब यत्र साथीहरूसँग हुनुहुन्छ, कति दिनसम्म तपाईँको सम्बन्ध टिक्छ त? मैले त धेरै ग्रुप देखाएको छु, फुटेको देखाएको छु।
अब कोशी प्रदेशको मुख्यमन्त्री सुदन किराँती,
अब हुन सक्छन्,
कोशी प्रदेशको मुख्यमन्त्री कति हाँसो लाग्ने कुरा यो।
हुन्छ, हुन सक्छ, त्यो हुन सक्छ, हुन सक्छ, हुन जाबो।
जाबो 7 सिट, जाबो 7 सिट, जाबो 7 सिट होइन, 7 सिटमा काम।
हिजो तपाईँको पार्टीको पनि कति थियो त? तपाईँको पार्टीको पनि जाबो त थियो नि, त्यही जाबोबाट उठेको हो नि।
त्यही पनि
हेला नगर्नु, फेला पर्नु होला। हेला नगर्नु, फेला पर्नु होला, फेरि फेला पर्ने दिन आउला।
जुन दिनदेखि सांसदको शपथ खाए त्यो दिनदेखि फेसबुकमा स्ट्याटस दिनमा 20 वटा
एउटा जिउँदो मान्छे त्यही रहेछ, एउटा जिउँदो मान्छे रहेछ, एउटा जिउँदो मान्छे 284लाई त 5-7 सिटले नि थुरथुर बनाइदियो, याद गर्नुहोस्।
त्यो बोल्ने। ए हर्क साम्पाङको यत्रो पार्टी सुरु।
त्यही हर्क साम्पाङले भोलि झापाबाट आन्दोलन गरेर आयो भने यिनीहरूको पत्ता साफ हुन्छ।
तर सुन्नु न, तर तपाईँको हर्क साम्पाङ पनि त्यो
यिनीहरूले केपी ओलीहरूले त कमसेकम प्लेन हेलिकप्टर पाए, यिनीहरूले त त्यो पनि पाउँदैन, जुत्ता माला पाउँछन्।
सुन्नु न, तपाईँले क्या त्यही हर्क साम्पाङ पनि फेरि दुईटा कुरा गर्ने खाले मान्छे रहेछन् नि त। यो कुरा चाहिँ कतिको मान्नुहुन्छ?
अब त्यो
हिजो उपसभामुख नपाउन्जेल चाहिँ हाम्रो लभ पर्यो, हामी मिलेको हेर्न चाहनेले लाइक गर्नु होला भने
त तपाईँको सभापति पनि त अस्ति केपी ओलीसँग गएर चाहिँ ट्याप्याक्क टाँसे, अनि पछि गएर फेरि गाली गर्ने, अनि फेरि गएर प्रचण्डसित ट्याप्याक्क टाँसिने, फेरि आएर उनी, अनि उनी पनि त नयाँ थिए, अनि के उनीहरू चाहिँ के पुरानो हुन् त?
होइन होइन, उनी त नयाँ भने होइन त, हर्क साम्पाङ नयाँ भने होइन, हर्क साम्पाङ नयाँ भने होइन,
उनीहरू पुरानो हुन् त? रवि लामिछाने कहिलेदेखि आएको?
पदको लागि त उनी जे नि गर्दा रहेछन् नि।
ओ तपाईँको सभापति हो सबभन्दा खतम त, उनले सिकाए नि, नयाँ आउने पहिले उनले सिकाए
तपाईँ त रासपासँग जन्म जातै रहेछ क्या तपाईँको दुश्मनी त।
होइन? फटा टिम हो नि त त्यो, फटा ठग होइन?
विज्ञहरूको टिम, राम्रा मान्छेको टिम,
बोल्दा पनि अहिले ल तपाईँको राम्रो मान्छेको टिम हो नि ती सबै। ल म एक एक गरी नाम दिन्छु, तपाईँले ल्याएर आज छाती फुलाएर बोल्ने सिजन।
विज्ञ मान्छेको टिम, राम्रा मान्छेको टिम, राष्ट्रिय स्वतन्त्र पार्टी, जनताले विश्वास गरेको पार्टी।
ल तपाईँहरूले हिजो तपाईँहरूले आशिका तामाङलाई ल्याउनु भएको थियो, यही मिडियाले ल्याएको, सुन्नु।
आशिका तामाङ गलत हुन्?
अनि हिजो सुन्नु खगेन्द्र सुनारलाई ल्याउनु भयो, सुन्नुहोस् सुन्नुहोस्।
आशिका तामाङ गलत थिइन्? बाटोमा बाटो फोहोर गर्ने, बाटोमा मुत्नेलाई रोकेकी थिइन्।
अनि एउटा त्यो आइजी पूर्व डिआइजी कि आइजिपी के उहाँ हुनुहुन्छ, उहाँहरू सबै तपाईँहरूले ल्याएको। ल उहाँहरूलाई बोलाएर आज सडकमा रिमा विश्वकर्मा ल्याएर सडकमा मलाई जसरी क्वेसन सोध्नु त, हिजो गरिबका एजेन्डा उठाएर हिँडेका यिनीहरू खोइ आज कहाँ छन्?
ल ए सुन्नुहोस् न, संसद भनेको के हो?
हिजो सुन्नु न, हिजो एमाले सुन्नुहोस्, हिजो एमाले बस्ती उठाउन लाग्दाखेरि एमाले सुन्नुहोस्, एमाले सरकार हुँदा सुन्नुहोस्, अस्ति योभन्दा अगाडिको मलाई यति भन्न दिनुहोस्, एमाले सरकार हुँदाखेरि त्यतिखेर डोजर चलाउन जाँदाखेरि यिनीहरूले कस्ता कस्ता शब्द बोलेका थिए गरिब जनताको लागि भनेर, आज यिनीहरू खोइ कहाँ छन् यिनीहरू?
देशको सङ्घीय संसद भनेको के हो? मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्। देशको सङ्घीय संसद भनेको के हो? सुन्नुहोस् न, खालि तपाईँ आफै हुकुमबासी सुकुम्बासीको आवाज बोल्छु भन्नुहुन्छ,
अनि बोल्दाखेरि त्यो तपाईँ त सुकुम्बासीको आवाज बोल्नै दिनुहुन्न, को चुपचाप छन्?
सक्कली सुकुम्बासी चुपचाप छन्, तपाईँ जस्ता नक्कली सुकुम्बासी उक्ले छन्।
बिचरा खान नपाएन, पानी परेर भिजेका छन्, लुकेका छन्, रोएका छन्। त्यो पीडा तपाईँले बुझ्नुहुन्छ?
ओ 5 स्टार जस्तो होल्डिङ सेन्टरमा आनन्दसँग
त्यो पीडा तपाईँ यहाँ बसेर इन्टरभ्यू ल्याएर बुझ्नुहुन्छ?
सक्कली सुकुम्बासी त होल्डिङ सेन्टरमा आनन्दसँग बसेका छन्।
म त फिल्डमा जान्छु नि त, म हेर्छु, बुझ्छु, सयौँजनासँग भेटघाट हुन्छ।
तपाईँ जस्ता नक्कली सुकुम्बासी चाहिँ रोइलो रोइलो
म त सुकुम, मैले भने म नक्कली त हो, म के सक्कली, मैले सरकारसँग के को लिएको छ र?
उस्तै पऱ्यो भने अब सुकुम्बासीलाई फेरि त्यही जग्गा दियो भने तपाईँ त माइती घरमा गएर धरना बस्न पनि तयार हुनुहुन्छ।
होइन, म त त्यही दिनुपर्छ, त्यही ठाउँमा सही सुकुम्बासीलाई त्यही ठाउँमा व्यवस्था पुनः व्यवस्थापन गर्नुपर्छ।
तपाईँहरू जस्तै नक्कली सुकुम्बासी, तपाईँहरू जस्ता नक्कली सुकुम्बासी चाहिँ त्यो गर्ने हो कि
त्यही ठाउँमा जहाँ जहाँबाट उठाएको छ हुकुमवासीलाई लहटेर सही सुकुम्बासीलाई त्यही ठाउँमा पुनर्स्थापन दिनुपर्छ।
अन्तिममा जाँदा जाँदै जाँदा जाँदै
होइन भने आम नेपाली जनताहरूले साथ दिनुपर्छ। हामी आन्दोलन गर्छौँ र हामी फेरि पुनर्स्थापना त्यही ठाउँमा गर्छौँ।
अमितजी, जाँदा जाँदै
भन्नुहोस्।
करिब 40 मिनट हामी अन्तर्वार्ता गऱ्यौँ होइन?
ठिक छ, हजुर हजुर
40 मिनटभित्र 40 मिनटमा कति मिनट तपाईँले रासपालाई गाली गर्नुभयो?
हजुर।
त्यो हेर्नुहोस्, तपाईँले कुरै त्यही निकाल्नुहुन्छ, कुरै त्यही निकालेपछि मैले के गर्ने? राजसभाको सोध्नु भने
किन गाली गर्नुभयो?
उसले गल्ती गरे भने
प्रमाण छ,
हरेक ठाउँको प्रमाण छ। सुकुम्बासी उठाएको प्रमाण होइन, 30 अर्ब ठगेर भएको त्यो प्रमाण होइन।
हस्, समय
यी 10जना फटाहरू यो सुकुम्बासी बस्तीमा बसेर 30-30 तोला 40 50 200 तोला लाउने यिनीहरू फटा होइनन्।
हस्, समय संवादका लागि।
हस्।